जहिले भिडियोको डिस्क्रिप्सनमा चाहिँ यही डिजाइनको डाउनलोड लिङ्क हुन्थ्यो, आज चाहिँ मैले तपाईलाई पुरै फोल्डरकै डाउनलोड लिङ्क दिएको छु। जस्तै तपाईले जुन लिङ्कमा क्लिक गर्नुहुन्छ, जुन भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ नि, त्यसमा क्लिक गरिसके पछाडि चाहिँ यसरी नै फोल्डर ओपन हुन्छ। अब यो लिङ्क चाहिँ मैले किन राखिदिएको भने एकजना सरले मलाई बिहान के भन्नुभयो भने, सर हामीले त अब डाउनलोड गर्नलाई पनि पुरै तपाईँको युट्युबको भिडियो हेर्नुपर्ने हो, झमेला भयो नि त हामी आउनेहरूलाई त भन्नुभयो। अब ठिकै हो, सही कुरा हो जस्तो लाग्यो। फेरि एकैछिनमा अर्को मेसेज आयो, खै त सर जे गरे पनि डाउनलोड हुँदैन त, के हो यसरी ठग्ने भनेर आयो। अब के भन्नु, त्यही भएर चाहिँ अब ठग्ने भन्ने सरको लागि यो भिडियो हेर्नु सर। अब यो भिडियो हेरेर पनि फोटोसप चलाउन सक्नुहुन्न भने चाहिँ अब अहिलेदेखि तयारी गर्दा हुन्छ, अब अर्को चुनावमा बरु उठ्नुहोस् होइन। अनि जो सरलाई चाहिँ अब अल्छी लाग्यो युट्युबबाट भन्नुभएको छ, उहाँले चाहिँ ठ्याक्कै त्यो भिडियोको डिस्क्रिप्सनमा क्लिक गर्नुहोस् अनि यसरी नै सबै फोल्डरहरू खुल्छ। त्यहाँबाट तपाईँले चाहिँ एउटा फेस्टिभलको फोल्डर यहाँनिर रहेछ है, यो फोल्डरलाई ओपन गर्नुहोस्। त्यस पछाडि चाहिँ यहाँनिर चाहिँ एउटा न्यु इयर भनेर लेखेको छ, यसलाई क्लिक गर्नुहोस्। अहिले त धेर छैन, अपडेट गरिदिन्छु म डिजाइन। यो त पहिला नै हालेको, आज भर्खर चाहिँ मैले यो एउटा डिजाइन हालिदिएको छु हो। अब तपाईँले यसलाई डाउनलोड गर्नको लागि के गर्नु पर्यो त भने तपाईँले सबैभन्दा सुरुमा चाहिँ यो थ्री डटमा क्लिक गर्नु पर्यो। जुन यो थ्री डट छ यसमा चाहिँ क्लिक गर्नु पर्यो। जस्तै म क्लिक गरिदिएँ, त्यस पछाडि आउँछ डाउनलोड बटन। अब यो डाउनलोड बटनमा क्लिक गरिदिनु पर्यो। त्यस पछाडि त डाउनलोड हुनुपर्ने हो। ल डाउनलोड भयो, धेरै साइजको त छैन यो, कति लगभग 27 एमबीको रहेछ। अब त्यस पछाडि यो डाउनलोड भइसके पछाडि मैले यसलाई के गर्छु, यो सो इन फोल्डर, यो फोल्डर जस्तो आइकन छ नि, यसमा क्लिक गरिदिन्छु। अनि म्याक्सिममबाट हुने गल्ती चाहिँ के हो भने, जस्तै फाइल यहाँनिर डाउनलोड भयो, अब के गर्नुहुन्छ भने एकदम हतार छ नि त, कतिखेर अपडेट गरौँ युज गरिहालौँ भनेर, अनि माउसले खड्याक खड्याक क्लिक गरिदिनुहुन्छ। त्यस पछाडि त्यो फोटो जसरी ओपन हुन्छ। अनि त्यस पछाडि फेरि मेसेज गर्नुहुन्छ, के हो सर ठग्ने, इमेज मात्रै आउँछ त भन्नुहुन्छ। त्यो टिपलाई चाहिँ डबल क्लिक गरेर ओपन गर्यो भने फोटो जसरी खुल्छ। यदि हामीले त्यही टिपलाई चाहिँ राइट क्लिक गऱ्यौँ अनि ओपन विथमा क्लिक गरेर चाहिँ आफ्नो फोटोसपमा खोल्यौँ भने त्यो चाहिँ लेयर शुद्धै ओपन हुन्छ। अब यदि तपाईँको ओपन विथ गर्दा फोटोसप अप्सन आएन भने चाहिँ तपाईँले सुरुमा फोटोसप खोल्ने, त्यस पछाडि फाइलमा क्लिक गर्ने, ओपनमा क्लिक गर्ने अनि यही टेम्प्लेटलाई चाहिँ ओपन गर्ने। ल यति भयो। अब यहाँबाट सबैभन्दा सुरुमा गर्नुपर्ने कुरा भनेको चाहिँ जहिले पनि हरेक डिजाइनमा, यसमा मात्रै होइन, हरेक डिजाइनमा चाहिँ यो टपमा डिलिट डिस लेखेको छ हो। यसको चाहिँ यहाँनिर हेर्नुभयो भने आँखा जस्तो आइकन छ, यो आँखा जस्तो आइकनमा क्लिक गरिदिने, यो हाइड हुन्छ, यो भइहाल्यो। अब टेक्स्टहरू एडिट गर्न त एकदमै सजिलो भइहाल्यो। जस्तै यो टेक्स्टमा डबल क्लिक गर्ने यसरी, अनि त्यस पछाडि अब तपाईँले आफ्नो टेक्स्ट चेन्ज गर्न पनि सक्नुभयो, वा यसको कलर पनि यहाँ माथि कलरको बक्स छ, यहाँ क्लिक गरेर पनि चेन्ज गर्न सक्नुभयो। अब यसमा अलिकति सिक्नुपर्ने कुरा चाहिँ के छ र, यो एउटा लोगो चेन्ज गर्न हुनसक्छ। जस्तै यो लोगो चेन्ज गर्नलाई पनि यहाँनिर लेयर प्यानलमा हेर्नुभयो भने चाहिँ लोगो लेखेको ग्रुप छ, यो ग्रुपभित्र चाहिँ लोगो छ। यसलाई हामीले अघि हाइड गरे जस्तै, वाटरमार्कलाई हाइड गरे जस्तै यसलाई पनि हामीले हाइड गरिदिउँ। त्यस पछाडि यतातिर फाइलमा गयौँ अनि मुनितिर चाहिँ प्लेस इम्बेडेड लेखेको छ, यसमा क्लिक गऱ्यौँ र हामीसँग भएको चाहिँ अब लोगोलाई चाहिँ यहाँनिर ल्याउँछौँ। जस्तै यो लोगो नै होला, अनि जस्तै लोगो सेलेक्ट भयो, अनि अब यहाँ मुनि चाहिँ प्लेस लेखेको आइकन बटन छ, त्यसमा मैले क्लिक गरिदिएँ। यसरी चाहिँ तपाईँले ल्याउन सक्नुभयो, वा तपाईँले डाइरेक्टली ड्र्याग एन्ड ड्रप गरेर ल्याउँदा पनि हुन्छ, खासै फरक पर्दैन। तर यसरी ल्याउँदाखेरि चाहिँ अब यदि ठुलो साइजमा प्रिन्ट गर्ने त्यस्तै केसको लागि इमेजको क्वालिटी प्रिजर्भ हुन्छ। अरू त यसमा सिकाउनु पर्ने कुरा के छ र, जस्तै यो एउटा चाहिँ ग्रेडियन्टमा बनाएको है मैले। जस्तै यो ब्याकग्राउन्ड भयो अनि यहाँ चाहिँ ग्रेडियन्ट छ। जस्तै यहाँनिर हेर्नुहोस् त, यो ब्याकग्राउन्ड हो, यो ग्रेडियन्ट हो।
यदि यो ग्रेडियन्ट हटाउने भए पनि यसलाई हाइड गरिदिँदाखेरि यसरी चाहिँ तपाईँको ब्याकग्राउन्ड मात्रै देखियो। वा तपाईँले यो टेक्स्टको आउटर ग्लो हटाएर यसमा स्ट्रोक पनि हाल्न सक्नुभयो वा चेन्ज पनि गर्न सक्नुभयो। यो ब्याकग्राउन्ड पनि एकदम बेस्ट छ। तपाईँले यो ब्याकग्राउन्ड मात्रैलाई पनि अरू कुनै डिजाइनमा लगेर युज गर्दाखेरि एकदम बेस्ट नै हुन्छ। अब यो पनि तपाईँको पिएनजी हो, यो गुराँसको पनि सबै यो पनि तपाईँले अब ड्र्याग एन्ड ड्रप गरेर अरूतिर लान सक्नुभयो। जस्तै मैले भन्न खोजेको यो डिजाइन हो। अब मैले यसमा डाँफे लानुपर्ने छ भने जस्तै डाँफेमा मैले क्लिक गरेँ अनि यसलाई ड्र्याग गर्दै गर्दै चाहिँ यहाँ ल्याएर छोडिदिएँ, ए त्यो डाँफे यतातिर आयो। भन्न खोजेको तपाईँले पनि कुनै नयाँ प्रोजेक्ट बनाउँदै हुनुहुन्छ भने मसँग भएको इलिमेन्टहरू, किनकि सबै एक एक कुरा एडिटेबल हो, तपाईँले त्यसरी युज गर्न सक्नुहुन्छ। अनि जस्तै यो टेक्स्टमा पनि तपाईँको ग्रेडियन्ट युज भएको छ है, हो। अब यो ग्रेडियन्टलाई पनि तपाईँले आफ्नो टेक्स्टमा कपी गरेर लान सक्नुहुन्छ। त्यो चाहिँ कसरी त, जस्तै ल यो माथिको यो डिजाइनको यो माथिको भाग हेरौँ। जस्तै यो ग्राफिक्स कलेज लेखेकोमा चाहिँ मलाई चाहिँ यस्तै जुन यो टेक्स्टको रातो टाइपको इफेक्ट छ, स्ट्रोक छ, मलाई यस्तै चाहियो रे। अब त कसरी गर्न सकिन्छ त, जस्तै यो लेयरलाई सेलेक्ट गर्ने, यसलाई मैले सेलेक्ट गर्ने बित्तिकै अटोमेटिकली यसको लेयर चाहिँ हाइलाइट भयो हो। यसलाई जुम गरेर हेरौँ है त, यहाँनिर यसलाई अब मैले राइट क्लिक गरेँ। अब यहाँबाट कपी लेयर स्टाइल भनेर छ, यहाँ हेर्नुहोस् त हो। मैले यो कपी लेयर स्टाइलमा क्लिक गरेँ। अब कपी भइसक्यो यो सबै स्टाइलहरू। अब मैले कहाँनिर युज गर्नुपर्ने हो, जस्तै ल यही टेक्स्टमा भनेको थियौँ हामीले, यसलाई मैले सेलेक्ट गरेँ र जसरी कपी गरेको थिएँ सेम त्यही तरिका लेयरलाई सेलेक्ट गरेँ, लेयर हाइलाइट भयो, त्यस पछाडि मैले राइट क्लिक गरेँ र त्यहाँनिरबाट चाहिँ तपाईँको अघि मैले कपी लेयर स्टाइल गरेको थिएँ, योपल्ट चाहिँ म पेस्ट लेयर स्टाइल, त्यो सबै इफेक्टहरू चाहिँ यहाँनिर आयो। तपाईँले यसरी चाहिँ जस्तै मसँग भएको डिजाइनमा तपाईँले एडिट गरेर आफ्नो डिजाइन बनाउन सकिहाल्नुभयो, वा मैले युज गरेको इलिमेन्टहरूलाई पनि तपाईँले चाहिँ आफ्नो डिजाइनमा लान सक्नुहुन्छ। जस्तै यो पनि तपाईँको एडिटेबल नै हो, यो मुनिको एउटा पिएनजी मात्रै। जस्तै यसलाई तपाईँले बिएकै कार्ड वा अरू कुनैको रूपमा चाहिँ तपाईँले यसरी डिभाइडरको रूपमा पनि युज गर्न सक्नुहुन्छ। समग्रमा यो भिडियोलाई छोटो रूपमा रिक्याप गरेर हेर्दाखेरि चाहिँ धेरैजना साथीहरूले चाहिँ फोल्डर हरायो, कहाँदेखि डाउनलोड गर्ने, के गर्ने, मलाई फेरि रिसेन्ड गरिदिनु, के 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 भनिराख्नु भएको हुन्छ। सिम्पल छ सोलुसन, भिडियोको डिस्क्रिप्सनमा क्लिक गर्नु, डाइरेक्टली तपाईँको यसरी नै फोल्डरमा जान्छ, यस्तै फोल्डर खुल्छ सबै। अब यहाँदेखि तपाईँले के के चाहिने हो, विवाहको चाहिने हो भने विवाहको फोल्डर खोल्नु पर्यो, अब अरू बोनसहरू चाहिने हो भने, लोगो चाहिने हो भने सबै थोकको चाहिँ यसरी फोल्डर मिलाएर छ। अनि स्कुलको जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो स्पेसल क्याटेगोरी भनेर लेखेको छ, यहाँभित्र चाहिँ मैले स्कुलको लागि बेग्लै फोल्डर नै बनाइदिएको छु, किनकि पछिल्लो समय अब एडमिसन ओपनको पनि धेरैजनालाई चाहिरहेको छ, लोकेसन नभेट्टाएर अब डिजाइनै छैन भन्नुहुन्छ, तर एडमिसन ओपनको चाहिँ डिजाइनहरू छ, म अझै पनि बनाउँदैछु। ल भिडियोलाई धेरै लामो नबनाऊँ, अल्छी लाग्छ, आजलाई यति नै।